आज विशेष गरी हाम्रो अम्बटे टी स्टेटका युनिटका साथीहरूले हिजो हामीसँग विशेष मसँग सम्पर्क राख्नुभएको थियो, किनभने अस्तिको दिन जुन श्रमिक भवनमा जुन अम्बटे टी स्टेटको विषय लिएर जुन बगान खोलिने पक्षमा जुन एउटा सभा डाकिएको थियो, त्यो सभामा हामीले युनिटका साथीहरूलाई पनि बोलाएको थियौँ र त्यहाँ जुन व्यापक चर्चा भयो, अन्तमा गएर त्यसको एउटा समाधान निस्क्यो र 21 तारिकदेखि अम्बटे टी स्टेट खोलिने भनेर एउटा मोटामोटी एग्रिमेन्ट पनि भइसके पश्चात त्यो दिन बिहान हामी 3 बजीदेखि करिबन 8:30सम्म त हामी त्यहाँ मिटिङमा थियौँ र एग्रिमेन्ट साइन फाइन गर्दाखेरि करिबन 8:45सम्म हामी त्यहाँबाट बेला त्यो दिन हामीले कुनै प्रकारको प्रेसमा उयस गर्न सकेनौँ र साथीहरूले पनि भन्नुभयो किन यो बगान बन्द अवधिमा जुन प्रकारले हाम्रो आइजिटिएफका मुख्य संयोजक श्रीमान अजय सरले जुन प्रकारले हामीलाई सहयोग गर्नुभएको छ र यसैकै फलस्वरूप र आज जुन बगान खोलिने स्थितिमा छ उहाँलाई हामीले धन्यवाद पनि दिन सकेनौँ र तपाईँहरूसँग बसेर हामी एक्चुअल अब हामी कतिवटा कुराहरू त्यो भित्री कुराहरू हामीले राम्रोसँग आज पनि बुझेको छैनौँ, किनभने सोमबारदेखि बगान पूर्ण रूपमा सञ्चालन हुनेवाला छ। त्यसले गर्दामा भोलि एउटा हामी यहाँ युनिटको साथीहरूलाई बोलाएर एउटा सानो सभा गर्ने अनि यसलाई मिडियामा प्रचार गर्ने एउटा निर्णय लिएकोले गर्दामा आज हामी यहाँ उपस्थित भएका छौँ। र विशेष गरी जुन अस्तिको दिन मात्रै 18 तारिक जुन श्रमिक भवनमा जुन एउटा मिटिङ भयो र नयाँ कम्पनी एउटा आउने भएको थियो र हामीले त्यो प्रथम त युनियनको एउटा दायित्व बन्छ कि त्यो मालिक जुन चाहिँ आउँदैछ त्यो उसको ब्याकग्राउन्ड के छ, कहाँबाट आएको, उसलाई चिया बगानप्रति उहाँको इन्डस्ट्रीप्रति के कस्तो खालको अनुभवहरू छ र उहाँहरूको त्यो बगान सञ्चालन गर्नुमा विभिन्न प्रकारको त्यहाँ कतिवटा पेपर्सहरू हुन्छ, त्यो पेपर्स अप टु डेट छ छैन, यो जम्मै कुराहरू विशेष गरी हामीले एउटा जाँच गर्नुपर्ने हुन्छ एउटा केन्द्रीय कमिटीको हैसियतले। र हामीले सबै उयस गरेपछि उहाँहरू चाहिँ मोटामोटी एउटा नयाँ कम्पनी नै रहेछ, तर पहिला तल तराई क्षेत्रमा कतिवटा गार्डनहरू गरेको र हिल्समा चाहिँ अब उहाँले नयाँ रूपमा गरिदिने नयाँ मालिक आएर प्रथमचोटि पस्दो रहेछ। त हिलमा आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अम्बटे टी कम्पनी भनेर एउटा नाम पनि तय गरेर त्यसको आधारमा कतिवटा करस्पोन्डेन्टहरू सबै गरिसक्नु भएको रहेछ। र अन्तमा आयो अब त्यहाँको ड्युजहरूको कुराहरू, यो विषयमा धेरै चर्चाहरू भयो होइन। र प्रथम त त्यो वेजेस स्यालेरीहरू मोटामोटी त्यो अवधि त्यति साह्रो ड्युजहरू थिएन रहेछ र सबैभन्दा ठुलो पिएफको एउटा रहेछ करोड 1 करोडभन्दा समथिङ, अनि ग्रेचुटी तपाईँको रहेछ, अनि एरियरहरू जति थियो 35 लाख जस्तो एरियर। अनि त्यो समय जब चाहिँ लेमन ग्रासले छोडेर गएको थियो कि त्यो बोनसको टाइममा त्यो बोनसको त्यो वर्ष 19% दरले बोनस पास भएको थियो र त्यसको एमाउन्ट अम्बटेको 66 लाख रुपियाँ एमाउन्ट रहेछ है। र प्रथम चाहिँ हामीले बोनसबाट सुरु गर्दाखेरि उहाँहरूले त्यो बोनसलाई चाहिँ मतलब हामी स्वीकार गर्नुभयो कि हामी यो बोनस दिन्छौँ, तर कति बेला भन्दाखेरि यसपालि जुन 2024-25को बोनस जुन चाहिँ तल अब अन्य जो रनिङ गार्डनहरूको जुन बोनसको नेगोसिएसन चल्छ र त्यो कति तय हुन्छ, जे जति तय होस् त्योसँग अम्बटेलाई सरोकार रहेन। त्यति बेलाको 19%को दरले जोड्दाखेरि 66 लाख छ। यो 66 लाख चाहिँ अरू बगानले जति बेला दिन्छ त्यति बेला नै हामी त्यो क्लियर गर्छौँ भनेर उहाँले वचन दिनुभएको छ। अर्को कुरो एरियरहरूको जुन छ, एरियरहरू 35 लाख रुपियाँ जुन ड्युज रहेछ, त्यो एरियरहरू चाहिँ अब कुन कुन एरियर हो होइन। एरियर भन्दाखेरि विभिन्न प्रकारका फ्रिन्ज बेनिफिटहरूको हुन्छ होइन, एलटिएहरू हुन्छ, यो के के त्यहाँको जुन सासानो कतिवटा उयसहरू हुन्छ, त्यो जम्मैको 35 लाख भएकोले गर्दामा त्यसको चाहिँ एउटा बगान खोलिसकेपछि त्यसलाई चाहिँ डिटेल्समा उहाँहरूले त्यो मतलब जाँच गरेर पेपर्सहरू हेरेर होइन त्यो एउटा गरेर चाहिँ त्यो विदिन 15 डेज चाहिँ त्यो 35 लाख पनि उहाँले दिने भएको छ। अर्को कुरा भयो ग्रेचुटीको कुरा आउँदाखेरि ग्रेचुटी मोटामोटी त्यहाँको 60 लाख रुपियाँ ग्रेचुटी ड्युज रहेछ। अब यसलाई चाहिँ उहाँले चाहिँ भन्दै थियो म नेक्स्ट 2026-देखि मात्रै सुरु गर्छु, किनभने यहाँ बगानमा धेरैहरू हामीले जुन बगान भिजिट गरेर हेर्दाखेरि फ्याक्ट्रीमा मेन्टेनेन्स गर्नुपर्ने पनि धेरै खर्च छ। अनि बङ्गलोहरू त्यहाँ अम्बटेमा त 5वटा बङ्गलो छ होइन, एसिस्टेन्ट म्यानेजरको म्यानेजरकोदेखि डाइरेक्टरसम्मको बङ्गलोहरू, अनि त्यो बङ्गलोहरूको स्थिति एकदमै नाजुक छ र बङ्गलोहरू खालि बाहिर खोल मात्रै छ, त्यो भित्रमा धेरै कुराहरू छ खर्च लाग्ने भएकोले गर्दामा। अनि बगानहरू पनि यत्रो वर्ष बन्द भएको, नजिकको जुन बाटो छेउछाउतिर र अलिकति नजिक नजिकको चाहिँ गाउँको श्रमिकहरूले नै आफै सफा गरेर चलाइरहेको अथवा ग्रिन लिफ सेल गरिरहेको छ र त्यो बगानहरू सफा गर्नु पनि कहीँ न कहीँ धेरै खर्च लाग्ने पनि छ। यो जम्मै कुराहरू चाहिँ भएकोले गर्दामा ग्रेच्युटी चाहिँ म 26मा मात्रै दिन्छु भन्ने कुरा भएको थियो। 26को उहाँले अगस्त सेप्टेम्बरको कुराहरू गर्नुहुन्थ्यो, त्यसमा हामीले मानेनौँ, किनभने त्यो के कतिजना त्यो ग्रेच्युटी भनेपछि कतिजनामा रिटायर भएर कतिजना मरिसक्यो, कतिजना बिचराहरू ग्रेच्युटी पाएको छैन। यो जम्मै कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले यो जुन कन्टिन्यू अब 15 दिन भयो, त्यहाँदेखि 35 लाख दिनु पर्यो, त्यहाँ 66 लाखको कुराहरू छ। त्यसो हुँदाखेरि दसैँ अक्टोबरसम्म बिच र नोभेम्बर र डिसेम्बरको भित्रमा चाहिँ 5 लाख रुपियाँ चाहिँ हामी ग्रेच्युटीको एमाउन्ट चाहिँ 5 लाख दिन्छु र अप्रिलदेखि चाहिँ प्रति महिना 4-4 लाख गरेर त्यो 60 लाखको एमाउन्ट चाहिँ कम्प्लिट गर्छु भनेर भन्नुभएको छ। अन्य कुराहरूमा सासानो जस्तो छ, त्यति कसैको रिप्लेसमेन्ट होला, कसैको अपग्रेसन होला, कसैको के होला, त्यो सासानो कतिवटा बगानको कतिवटा समस्याहरू छ। त्यो समस्याहरू चाहिँ बगान सञ्चालन भएको एक महिना पश्चात चाहिँ त्यहाँको जति पनि युनियनहरू छ, रेस्टोरेन्ट युनियनको शाखाहरू छ, त्यो शाखाहरूलाई बसेर बगानमै एउटा सर्ट आउट गर्ने भनेर उहाँले हामीले वचन दिनुभएको छ। त्यही आधारमा एग्रिमेन्ट पनि गरिएको छ। यो कुरामा त्यहाँ अहिले मैले सुन्दाखेरि त्यहाँ विभिन्न प्रकारको मानिसहरूमा एउटा कौतूहलता छ, यो मालिक कुन चाहिँ हो। अनि त्यहाँ जाँदाखेरि विशेष त्यो मिटिङमा नयाँ कम्पनीको एमडी हुनुहुन्थ्यो, म्यानेजिङ डाइरेक्टर मिस्टर जीवन शर्मा। तत्पश्चात यो अम्बटे गार्डनमा जब पहिला बन्सल ग्रुप हुनुहुन्थ्यो, त्यो बन्सल ग्रुपको टाइममा जो म्यानेजर गरेर आउनुहुने मिस्टर राणालाई चाहिँ त्यो मालिकले चाहिँ पठाउनु भएको थियो। किनभने मिस्टर राणा आउँदाखेरि चाहिँ त्यहाँ मतलब श्रमिकहरूकोमा एक प्रकारको जिज्ञासा भयो कि राणा चाहिँ अम्बटे मतलब पहिला बन्सल ग्रुपको म्यानेजर हुनुहुन्थ्यो र फेरि राणा आएपछि चाहिँ काहीँ न काहीँ त्यो बन्सलै ग्रुप हो कि भन्ने मान्छेकोमा एउटा कौतूहलता भइरहेको छ होइन। त्यसले गर्दामा बन्सल ग्रुप पस्यो भने भोलिको दिनमा हामीलाई धोका दिन्छ भन्ने कुराहरू छ। त्यो विषयमा हामी केन्द्र कमिटीले धेरै चर्चा गरेका छौँ। अनि उहाँलाई चाहिँ पठाउनुको तात्पर्य चाहिँ के छ भने उहाँहरू अहिले जुन मिस्टर राणा हुनुहुन्छ उहाँले ओक्स टी स्टेटमा म्यानेजर हुनुहुन्छ। यहाँ बगान अम्बटेमा धेरै वर्ष उहाँ बस्नुभएको, म्यानेजर गर्नुभएको, अनि उहाँको ससुराली पनि अहिले त अम्बटेमै रहेछ होइन। त्यसले गर्दामा अम्बटेको जम्मै इतिहास उहाँलाई थाहा छ। अनि डिभिजन कहाँ छ, कस्तो छ, कुन अवस्थामा के गर्नुपर्ने डल्लै नलेज उसकोमा भएकोले गर्दामा अनि ओक्स टी स्टेटमा पनि कतिवटा फाइनेन्सियल त्यो अहिलेको नयाँ मालिकले हेल्प गर्नुभएको रहेछ। त्यसले गर्दामा यो नयाँ मालिकले चाहिँ त्यो बगानलाई राम्रो प्रकारले सञ्चालन गर्नुको निम्ति चाहिँ तपाईँले देखरेख गरिदिनुहोस् काइन्डली। यहाँ जति पनि म्यानेजर आउँछ, नयाँ मालिकहरू छ र म्यानेजरहरू जति पनि आउँछ उहाँलाई चाहिँ सबैले तपाईँले गाइड गरिदिनुहोस् भनेर चाहिँ मिस्टर राणालाई मैले देखरेख गर्नु मात्रै पठाएको। त्यसमा दुई मत र यो बन्सल ग्रुप हो भनेर चाहिँ अम्बटेका श्रमिकहरू दोधारमा नपर्दा पनि हुन्छ होइन। अर्को कुरो हामी अहिले उहाँहरूको विषय चाहिँ के भने जब अम्बटे टी स्टेट बन्द थियो त्यो अवस्थामा हामी हाम्रो पार्टीको अध्यक्ष श्रीमान अजय एडवर्ड सर बगानमा धेरैपल्ट भिजिट गर्नुभएको, अनि त्यस पश्चात हामी पनि युनियनको पक्षमा यहाँ साथीहरूले बोलाएपछि हामी त्यो बगानमा पनि धेरैपल्ट गयौँ होइन। त्यहाँको दुःख सुख बुझ्यौँ र त्यसको कतिवटा समस्याहरू त्यो श्रमिकहरूको त्यो समस्याहरू हामीले हाम्रो आइजिजिएफका प्रमुख संयोजक श्री अजय एडवर्ड सरसँग त्यो कुरा राख्यौँ। अनि राखे पश्चात जब चाहिँ अप्रिलदेखि फर्स्ट फ्लस सुरु हुन्छ, त्यो फर्स्ट फ्लसको टाइममा फेरि साथीहरू हाम्रो चिफ कन्भिनरकोमा जानुभएको थियो मसँगै, र उहाँले त्यही वचन दिनुभएको थियो बगानमा पत्ती केही न केही त अब गुजारा त गर्नै पर्ने हुन्छ, सबैले त्यो बगानको हरियो पत्ती टिपेर अन्यथा लाने कामहरू हुन्छ र त्यसले गर्दामा हामी पनि अब हाम्रो जति पनि श्रमिकहरू छ यसलाई चाहिँ हामी कस्तो प्रकारले पत्तीहरू लानुपर्ने, यसको लागि के कसो हामी चाहिँ अन्योल छौँ, हामीलाई त्यो विषयमा आइडियाहरू छैन भनेर हाम्रो प्रमुख संयोजकसँग कुरा गर्नुपछि उहाँले हाम्रो जति पनि शाखाको साथीहरू चाहिँ उहाँलाई वचन दिनुभएको थियो कि तपाईँहरूले यो बगान स्याहार्नुहोस्। अलिकति टाइम थियो, फ्लस आइसकेको थियो। अन्य कतिपय बगान बन्द गार्डनहरूमा त उहाँले त्यो चिया बगान सफा गर्नु, किनभने सफा गरेन भने पत्ती आउँदैन, पत्ती आएन भने भोलिको दिनमा नचल्ने त्यो ग्रिन लिफ पनि कसरी आउँछ र कसरी बेच्छ भन्ने थियो। तर उहाँहरूको टाइममा त्यो सफा गर्ने मौका पाएन, किनभने त्यति बेला पत्ती आइसकेको थियो। र उहाँहरूलाई हाम्रो के अरे चिफ कन्भेनर अजय सरले चाहिँ उहाँलाई के वचन दिनुभएको थियो भने ठिकै छ, त्यो बाइला कुन चाहिँ मालिकलाई दिने, कुन चाहिँ फ्याक्ट्रीमा लाने, त्यो तपाईँहरू मिलाउनुहोस्, ट्रेड युनियनको साथीहरूलाई, सेन्ट्रल कमिटीलाई सहयोग मान्नुहोस्, कुन चाहिँ मालिकमा जाने, कुन चाहिँ फ्याक्ट्रीमा जाने। तर त्यहाँ जे जति भाउमा जान्छ, जे जति भाउमा तपाईँहरूले बिक्री गर्नुहुन्छ, त्यो बिक्री गरेको चाहिँ हाम्रो त्यो कमिटीको भाइहरूले चाहिँ त्यसको कमिसन चाहिँ नराख्नु र जति आउँछ त्यो पैसा चाहिँ सिधा हाम्रो लेबर्सकोमा म्याक्सिमम पुगेको हुनुपर्छ। र त्यो आउनु जानुको गाडी भाडाहरू चाहिन्छ, किनभने टाढो गार्डन बगानमा लानु पर्ला, गाडीको व्यवस्था हुँदैन, त्यो गाडी भाडाले नै खाइदिन्छ, त्यो पैसा फेरि हाम्रो श्रमिकबाट काट्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ नहोस्, त्यो गाडीको व्यवस्था चाहिँ म गरिदिन्छु भनेर उहाँले वचन दिएपछि अप्रिलदेखि यो हाम्रो जति पनि साथीहरूले त्यहाँको हाम्रो श्रमिकहरू चियापत्ती जम्मा गरेर जहाँ लाँदै थियो अन्य गार्डनहरूमा, त्यो गार्डनहरूको जुन गाडीको व्यवस्था पनि आजसम्म हाम्रो अजय एडवर्ड सरले नै दिनुभएको थियो। अर्को कुरा, अनि फेरि पछिबाट अब यो रेनी सिजन लागेपछि फेरि एकपल्ट हामीले भिजिट गऱ्यौँ। उहाँहरूको थियो कि हामीलाई कमसेकम एउटा छाता भने वितरण गरिदिनु भयो भने यो कुरा त सरलाई भनिदिनुहोस् भनेर भनेपछि हाम्रो साथीहरूले फेरि सरलाई त्यो छाता वितरणको लागि कुरा गर्दाखेरि फेरि उहाँले पनि यो श्रमिकहरूलाई पनि छाता वितरण गरिदिनु भनेर म स्वयं आएर त्यहाँ अम्बटेमा छाता वितरण गरिदिएको थिएँ। यसले गर्दामा उहाँहरू चाहिँ यति साह्रो यो बगान चलाउनुमा पनि हाम्रो बगान कसरी चलाउने, बगानको स्थिति के हुन्छ, भोलि त्यो श्रमिकहरूको के हुन्छ, त्यहाँ नानीहरू पढ्दैछ होइन, उनीहरूको भविष्य के हुन्छ, यो विषयमा उहाँ चिन्तितै हुनुहुन्थ्यो। अन्त हामीलाई उहाँले गाइड गर्नुहुन्छ र हामी पनि यो बगान कसरी हुन्छ, राम्रो मालिक आएर खोल्नुहोस्, ताकि आज आएर बगान खोल्छ, आज दिन सञ्चालन हुन्छ, फेरि महिना दिन 15 दिन या बोनसको टाइममा भाग्ने मालिकहरू, त्यस्तो मालिकहरू नहोस् भनेर हामी निरन्तर लागि परेको थियौँ। फलस्वरूप अहिले जुन प्रकारको त्यो बगान मालिकले जुन प्रकार आश्वासन दिनुभयो, जहाँसम्म हामीले पनि हेरेको छौँ उहाँको ब्याकग्राउन्डहरू, त्यो हेर्दाखेरि जहाँसम्म हामीलाई आशा छ कि यो मालिकले बगान एकदमै राम्रो प्रकारले चलाउँछ भनेर हामीलाई पूर्ण आशा छ। र यो जति पनि अहिलेसम्म आजको दिनसम्म बन्द अवस्थामा रहेको जुन अम्बटेको श्रमिकहरू छ, उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ कि हाम्रो अजय सरलाई चाहिँ एकपल्ट हामी धन्यवाद दिनुपर्छ भनेर उहाँहरूले एउटा धन्यवाद पनि दिनुको लागि पनि आज उहाँहरू यहाँ उपस्थित हुनुभएको। र हाम्रो अजय सरले चाहिँ जुन प्रकारले श्रमिकहरूलाई दुख बिमारमा पढ्न लेख्ने नानीहरूको नसक्दाखेरि, खर्च नहुँदाखेरि हर कुरो चाहिँ हाम्रो त्यहाँको अम्बटे, खालि अम्बटे मात्रै नभएर जति पनि अहिले बगानहरू बन्द अवस्थामा छ, ती बगानको श्रमिकहरूको छोराछोरीलाई, बगानको बिमारीहरूलाई जुन प्रकारले सहयोग गरिरहनु भएको छ, यसमा अम्बटेवासी भोलिदेखि खोलिन्छ भनेर अति नै हर्षित छ। र यसले गर्दामा सम्पूर्ण अम्बटे चिया बगानको श्रमिकहरूको पक्षबाट चाहिँ हाम्रो आइजिजिएफका प्रमुख संयोजक श्रीमान अजय सरलाई चाहिँ मुरी मुरी धन्यवाद टक्राउनु हुँदैछ। उहाँले हामीलाई यो कुरा बताइदिनु भनेर पनि उहाँले आज बोलाएको। बाँकी रह्यो अब अन्य एक दुईवटा कुरा म यहाँ यसै सम्पर्कमा राख्न चाहन्छु। र विभिन्न मिडियाहरूमा अहिले आइरहेको छ, चर्चामा छ होइन, बगानलाई जुन प्रकारको सरकारको हेर्ने नजर छ, जुन प्रकार सरकारले जुन प्रकारले शोषण गरिरहेको छ, यस वर्षमा विषयमा कतिपय मिडियाहरूमा युनियनहरू बोलेन भन्छ, तर युनियन अर्थात् आइजिजिएसको युनियन जुन चाहिँ एचएसडिडिसिएस छ होइन, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले जति काम गरेको छ त्यति सायदै अरू युनियनहरूले गरेको छैन। किन भन्नुहुन्छ भने 5 डेसिमलको कुरा होस्, यसमा सबैभन्दा ठुलो संज्ञानमा लिएर यो विषय घातक छ भनेर आइजिजिएफ र ट्रेड युनियनले नै मिरिकमा एउटा ठुलो जनभेला गरेको थियो। पश्चात फेरि हामीले तराई क्षेत्रमा सम्पूर्ण श्रमिकहरूलाई लिएर फेरि माल बजारमा पनि एउटा ठुलो र्याली गऱ्यौँ र त्यस पश्चात हामी लागि परिरहेका छौँ यो 5 डेसिमल जमिन एकदमै घातक छ र यो 30% मालिकहरूलाई किन दिने, हामी चाहिँ यहीँको राइथानेले चाहिँ किन 5 डेसिमल यो उद्योगपतिहरूलाई किन 30% जमिन भनेर यो कुरामा हामी निरन्तर लागिरहेका छौँ। यो हामी चाहिँ भित्री काम गर्ने मान्छेहरू अनि अब फेरि बोनसको नयाँ यो 2024-25 को बोनसको अब मिटिङ सुरु हुने बेला भयो। अहिले कहीँ कहीँ देख्दैछु कि अब हामी ग्याप अब यति बेला दिएर चाहिँ केही पनि थाहा छैन। अनि त्यो जुन विगत वर्ष जुन श्रमिक भवनमा जुन प्रकारले बोनसको लागि त्यहाँ धेरैपल्ट मिटिङ, पटक पटक मिटिङ गर्दाखेरि पनि नमिलेर सरकारले 16% बोनसको निम्ति जुन एडभाइजरी निक्ल्यो, यो घातक छ, हामी यसमा मान्ने छैनौँ भनेर पनि हामीले सरकारलाई अपिल गऱ्यौँ। हामीले फेरि उहाँहरूसँग झकझगायौँ। पछि उहाँले एउटा क्यालकाटामा मिटिङ बोलाउनु भयो। त्यसको मतलब 16%मा त्यो बन्द च्याप्टर बन्द भएको थिएन र फेरि हामीले त्यसलाई खोलेर फेरि कलकत्तामा डिस्कस गऱ्यौँ। फेरि त्यस पश्चात फेरि श्रमिक भवनमै पनि फेरि हामीले अर्कोपल्ट मिटिङ गऱ्यौँ र अर्कोपल्ट मिटिङ गर्दाखेरि एडिसनल कमिसनरले हामीलाई एउटा वचन दिनुभएको थियो सम्पूर्ण युनियनहरूलाई कि यो विषयमा फेरि हामी तुरुन्तै एउटा म मालिक पक्षलाई सबैलाई राखेर एउटा मिटिङ गर्छु, त्यस पश्चात फेरि तपाईँहरूसँग बसेर यो 4% जमिनको बोनसको विषयमा चाहिँ हामी तर्क गर्छौँ भनेर उहाँले जुन प्रकारको वचन दिनुभएको थियो, फलस्वरूप मालिकहरूसँग पनि उहाँ बस्नु भएको थियो, हामीले सूत्रबाट मिटिङबाट थाहा पाएको थियौँ। तर त्यस पश्चात चाहिँ एडिसनल लेबर कमिसनर सिलगढी चाहिँ ट्रान्सफर भएर बाहिर गएर त्यो विषयमा उहाँहरूले फर्दर स्टेप उठाएको छैन। तर हामीले लिखित रूपमा बार बार सरकारलाई झक्काइरहेका छौँ। अर्को कुरो मिनिमम वेजको कुराहरू छ। मिनिमम वेजको कुरा अनि बोनसको एउटा कुरा मैले छोडेको छु, किन भन्दाखेरि बोनसमा त्यो मिटिङमा चाहिँ सबै युनियनले अनि जति पनि एनजिओजहरू थियो उहाँहरूले के भन्दै थियो भने यो बगानको मालिकहरूले जहिले पनि बोनसको टाइममा श्रमिकहरूलाई सताउने काम गर्छ र आगामी वर्षमा चाहिँ हामी फर्स्ट प्लसमा चाहिँ यो फर्स्ट प्लस बन्द गरेर मालिकहरूलाई फर्स्ट प्लसमै यो बोनसको छिनाफाना गरेको हुनुपर्छ भनेर त्यति बेला सबै युनियनले भन्दै थियो, सबै एनजिओजहरूले पनि भन्दै थियो। तर हाम्रो पक्षबाट चाहिँ हामीले त्यो जुन फर्स्ट प्लसमा चाहिँ बोनसको नेगोसिएसन गर भनेर हामीले डिटिए आइटिएलाई चिठी लेख्यौँ। उहाँले हामीलाई एउटा वचन दिनु, एउटा हामीलाई रिटर्नमा जवाब पनि दिनुभयो। अप्रिलसम्म, यो अप्रिलदेखि उता नयाँ बजेट सुरु हुन्छ, त्यहाँदेखि पछि मात्रै बस्नु, योभन्दा अगाडि बस्नु सक्दैन भनेर। अनि हाम्रो धेरैवटा जग्गाहरूमा श्रमिकहरू आफै सडकमा उत्रेर जबसम्म यो 2024 4% बोनसको फाइनल हुँदैन र 2024-25 को बोनसको मिटिङ सुरु हुँदैन तबसम्म हामी पत्ती टिप्दैनौँ भनेर उहाँहरू सडकमा उत्रिँदाखेरि हामीले उहाँहरूलाई सपोर्ट गरेका थियौँ। हामीले सरकारलाई पनि झकझकाउनु काम गऱ्यौँ, तर कुनै पनि युनियन र कुनै पनि एनजिओजहरूले त्यो फर्स्ट प्लस जमिन फर्स्ट प्लसमा बोनसको मिटिङको कुरा उहाँहरूले उठाउनु भएन, हामीलाई सपोर्ट पनि गर्नु भएन। कुनै कुनै नेताहरूले नै जसले भन्दै थियो 4% बोनस फर्स्ट प्लसमा गर्नुपर्थ्यो, तिनीहरू नै गएर फेरि फर्स्ट प्लसमा बगान बन्द भयो भने मालिकलाई नोक्सान हुन्छ भन्ने नेताहरू आज फेरि आएर फेरि बोनसको लागि ठुलो ठुलो कुरा गर्नु भन्ने चाहिँ त्यो चाहिँ उचित होइन। हामी निरन्तर रूपमा काम गरेको छौँ। यो बोनसको लागि पनि आजभन्दा हामीले करिबन हप्ता दिन अगाडि नै फेरि एउटा मालिकहरूलाई चिठी लेखेको छौँ, दुइटै एसोसिएसनलाई लेखेको छौँ। भोलि पर्सिको दिन हामी फेरि उहाँहरूलाई के भयो त्यसको रिजल्ट माग्न हामी दुइटै उहाँहरूको अफिसमा गएर हामी एउटा डेपुटेसन दिनेछौँ। यो कुरा हाम्रो जुन युनियनले जुन प्रकारले काम गरेको छ। अर्को कुरा चाहिँ मिनिमम वेजको विषयमा पनि उहाँले जुन ठुल्ठुलो कुरा गर्दैछ र पहल चाहिँ के गर्दैछ, अरू युनियनले के पहल गर्दैछ, कसलाई चिठी लेख्यो, कोसँग भेटघाट गर्यो, यस विषयमा केही प्रचारमा आउँदैन। 18-19 पल्ट 20 पल्ट मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङ भयो, त्यहाँ दार्जिलिङबाट मेम्बर्सहरू छ, उहाँहरूले पनि त्यो मिटिङमा के हुँदैछ फैसला भनेर कसैलाई पनि सुनाउने काम गरेन। र अनन्त हामीले अघिल्लोचोटि मिस्टर मलय घटक तल सर्किट हाउसमा मिटिङ आउँदाखेरि हामीले त्यो कुरा उठाएको थियौँ, मिनिमम वेजको कुरा। उहाँले वचन दिनु, उहाँले चाहिँ के भन्नु भने त्यसको त्यो अहिले मिलेको छैन। अर्को कुरो जुन कमिटीको मान्छेहरूले मिटिङ गर भनेर भन्दै भन्दैन भनेर भन्नु। अनि हामीले त्यति बेला क्वेसन गरेका थियौँ कि अस्तिको इलेक्सन अगाडि चाहिँ जुट मिलको चाहिँ कसरी चाहिँ वेजेस बढोत्तरी भयो, किन चाहिँ चिया बगानको चाहिँ हुँदैन भन्ने कुरा गर्दा उहाँले नै हामीलाई भन्नुभएको थियो कि जुट मिलको पनि यस्तै वेजेस एडभाइजरी मिनिमम वेजको लागि मिटिङहरू चले, तर के अरे त्यसको फाइनल नहुँदाखेरि एउटा स्टेटमा स्टेट प्रोटेक्टिभ काउन्सिल भन्ने एउटा एनजिओ माथिल्लो हाई लेभलको एनजिओ छ, अनि उनीहरूलाई त्यो एउटा सरकारले पावर पनि दिएको छ र उनीहरूले जुन त्यो सर्वे गर्छ, सर्वे गरेर एक्चुअल यो अवस्थामा त्यहाँको मान्छेको वेजेस चाहिँ मिनिमम कति हुनुपर्ने भनेर उहाँले फिक्स गरेर गभर्मेन्टलाई बुझाएपछि त्यसकै आधारमा चाहिँ हामीले डिसाइड गरेर जुट मिलको चाहिँ 885 रुपियाँ भएको हो भनेर भन्दा चिया बगानमा त्यो हुन सक्दैन भन्दाखेरि उहाँले चिया बगानमा हुनसक्छ, त्यस्तै कुरा त्यो हुनसक्छ भनेर। तर त्यस विषयमा जम्मै युनियनको नेताहरू थियो, त्यो विषयमा कसैले पहल गरेन। र हामीले फेरि अस्ति केही दिन अगाडि मात्र फेरि त्यो विषयमा हामी तल तराई क्षेत्रको जति पनि हाम्रो प्रतिनिधिहरू छ र हामी हिल्सको सेन्ट्रल कमिटी गएर एडिसनलको मार्फत हामीले लेबर मन्त्रीलाई एउटा अपिल गरेका छौँ कि जबसम्म चाहिँ यो मिनिमम वेज फाइनल हुँदैन तबसम्म अल्टरनेटिभ एउटा केही न केही जुट मिलमा जस्तो स्टेट प्रोटेक्टिभ काउन्सिललाई जिम्मा दिएर हुन्छ, कसरी हुन्छ यो श्रमिकहरूको जुन रोजको वृद्धि हुनुपर्छ भनेर हामीले उहाँलाई पत्राचार गरिसकेका छौँ। र अब हामी यो जुन हामीले जुन एउटा पत्र व्यवहार गरेका छौँ र केही समय पश्चात फेरि हामी उहाँलाई रिमाइन्डिङ गर्छौँ, फेरि भेट्छौँ अनि यो मिनिमम वेजको लागि पनि हामी लागि परेको हुन्छौँ। र यसमा चाहिँ हाम्रो अर्को एउटा कार्यक्रम तय भएको छ। अस्ति हामी हाम्रो मुख्य संयोजकसँग अनि हाम्रो केन्द्र कमिटीको साथीहरू साथै हामी सेन्ट्रल कमिटी ट्रेड युनियनकोहरू बसेर र हामीलाई प्रत्येक चिया बगानको श्रमिकहरूलाई एउटा लेबर कार्ड दिएको छ, श्रम विभागले लेबर कार्ड दिएको छ। त्यसमा त्यो लेबर कार्डमा एउटा हाम्रो मुख्यमन्त्रीको फोटो पनि छ, त्यो सबैहरूकोमा छ होइन। अब उहाँहरूले चाहिँ हामीलाई के भनेको भने हाम्रो उनीहरू पक्का चिया बगानको श्रमिक हो भनेर उहाँहरूले एउटा आइडेन्टिटी दिएको हो नि त। तर आजसम्म त्यो श्रमिकहरूले किन मिनिमम वेज पाउँदैन होइन? त्यसले गर्दामा अब हामी नेक्स्ट विकदेखि प्रत्येक गार्डनबाट त्यो श्रम कार्ड सँगसँगै प्रत्येक इन्डिभिजुअल चिठी हामी कलकत्ता पठाउँछौँ, ठेलीको ठेली कलकत्ता पठाउँछौँ। किनभने हामीलाई जुन न्याय अन्याय हुँदैछ, हामीलाई न्याय चाहियो, हामीलाई मिनिमम वेज चाहियो भनेर चाहिँ हामी यो आगामी सप्ताहदेखि हामीले यो कार्यक्रम निरन्तर राख्नेछौँ। धन्यवाद।